मेरो भन्ने चिज के छ र यहाँ यो दुनियाँमा के चाहिँ मेरो छ? न त म मेरो छु, न त मेरो नाम मेरो हो, न त मेरो थर मेरो हो, न त मेरो घर मेरो हो, न त नाम, न थर, न त घर, कुनै पनि चिज मेरो छैन भने त्यो आफ्नो नभएको वस्तुलाई, आफ्नो नभएको चिजलाई मेरो भनेर बस्दै गर्दाखेरि हामीले दुःख पाइरहेको छौँ। अतः त्यसलाई छोड्ने बेलामा हामीलाई दुःख हुन्छ। जस्तै एउटा उदाहरण दिनुपर्दा घर नहुनेहरूले घर बनाउनको लागि मरि मेट्नुहुन्छ। घर बनाउनको लागि ठुलो लगानी चाहिन्छ भने कोठा भाडा बस्नको लागि ठुलो लगानी चाहिँदैन। हेर्नुहोस् त, करोडौँ लगानी गरेर घर बनाइन्छ। त्यो करोडौँ जम्मा गर्नको लागि कतिलाई त वर्षौँ लाग्छ। वर्षौँ मेहनत गरेर करोडौँ जम्मा गर्यो अनि घर बनाएर बस्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, अनि त्यो वर्षौँ लगाएर अनि लगभग आधा उमेर त गइसकेको हुन्छ, अनि आधा उमेर त्यो घर बनाउने पैसा कमाउनमा गइसकेको हुन्छ, अनि आधा उमेर बाँकी रहन्छ। आधा उमेर रोग लागेर उपचार गर्दा गर्दै सकिन्छ। शान्ति खोइ, आनन्द खोइ। त्यसैले गर्दा त्यो आधा उमेर मेहनत गरेर घर बनाउने सम्पत्ति जोगाउनुभन्दा आधा उमेरमा शान्ति आनन्दले रिल्याक्स पाराले घरमा बस्न सकिँदैन। घर भाडामा बस्न सकिन्छ नि, होइन? त्यो घर भाडामा बसुन्जेल पनि त आखिर छोडेर त जाने नै हो, चाहे आफ्नो करोडौँ लगानी गरेर बनाएको घर होस्, चाहे चाहिँ भाडा तिरेको घर होस्, एक दिन त छोडेर जाने त हो नि, होइन र? त्यो भाडा तिरेको घर त मन परेन भने चेन्ज गर्न मिल्छ, परिवर्तन गर्न मिल्छ, तर बनाएको घर परिवर्तन गर्न मिल्छ? एकचोटि लगानी गरेर बनाइसकेको घरलाई त्यही घरलाई चित्त बुझाएर बस्नुपर्ने हुन्छ। त त्यसमा केही मोडालिटी चेन्ज गरौँ भन्यो भने फेरि उत्तिकै लगानी लागिरहेको हुन्छ। भनेपछि लगानी हामी बार बार गर्न त सक्दैनौँ। त्यही एकचोटि कमाएर बनाउनलाई अत्यन्तै गाह्रो भइरहेको अवस्थामा कहाँ अब चाहिँ घरको डेकोरेसन फेरि चेन्ज गर्नु, होइन, घरको चाहिँ मोडेल चेन्ज गर्नु त्यो सम्भव छैन। त्यसैले गर्दाखेरि हामीले घर बनाएर पनि छोड्ने नै हो, करोडौँ लगानी गरेको घर पनि छोड्ने नै हो, आखिर भाडा तिरेर बसेको घर पनि छोड्ने हो। हामी यो धरती हौँ, केही समयका पाहुना हौँ। त्यसो कोही केही समयका पाहुना भएको कारणले गर्दा यो पाहुना बनुन्जेल जसले बनाउनु भएको छ, जुन घरमा आफूलाई बस्न उपयुक्त लाग्छ त्यो घरमा शानदारले बसे हुन्छ। शानदारले पैसा तिरिसकेपछि शानदारले बस्न पाइन्छ, होइन? अतः यसरी बस्दाखेरि अत्यन्तै सुख, शान्ति, आनन्द सबै चिज प्राप्त हुन सक्छ। तर घर बनाउन सकिनँ मैले भनेर दुखी भइदिनु भयो भने घर बनाउन नसकेरै मर्ने पनि कति धेरै हुनुहुन्छ। त घर बनाउने सपना बोकेर घर बनाउन नसकेर मर्नुभन्दा त बरु घरै बनाउने सपना नबोक्नुहोस् न, आनन्दै भएन र। अतः यसमा त्यत्रो धेरै ठुलो सोच्नुपर्ने केही पनि जरुरत हुँदैन। त्यसैले गर्दा हामीले आफ्नो कुनै पनि चिज मेरो छैन, मेरो नभएको चिजलाई मेरो बनाएर बस्नको कारणले गर्दा हामीले दुःख पाइरहेका हुन्छौँ। यो कुरालाई हामी सबैजनाले बुझ्नुपर्ने हुन्छ।